प्रसाद चापागाईँज्यूबाट आफ्ना छोराहरूको शिक्षामा राम्रो अवस्था जाहेर भएको कारणले गर्दा हाम्रो विद्यालय परिवारमा एउटा खुसियालीको रूपमा एउटा भोजको आयोजना गर्नुभएको छ। त्यसैले सबैभन्दा पहिला तीर्थ प्रसाद चापागाईं बुवालाई, त्यस्तै दिदीलाई आफ्नो यो बेन्चमा बस्नको लागि आग्रह गर्दछु। र यसै सन्दर्भमा विषयवस्तु मैले भनिसकेको छु र टीका लगाएर सम्मान गर्नको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शालिग्राम ढकाल सरलाई हार्दिक अनुरोध। त्यस्तै फुल दिएर उच्च शिक्षाको लागि सफलता सदैव कायम रहोस् भन्ने एउटा सल्लाह दिँदै फुल दिनको लागि विद्यालयका प्रधानाध्यापक टेकनाथ खनाल सरलाई अनुरोध गर्दै आफ्नो जिम्मेवारी वहन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सोही सन्दर्भमा यो खुसियालीमा हामी सबैले ताली बजाएर उहाँहरूको भविष्यको एउटा प्रगतिको शुभकामना दिनको लागि सम्पूर्ण
तिमीलाई धेरै धेरै बधाई छ है। सफल भविष्यको शुभकामना छ। अझै प्रगति गर्नु, पछाडि गएर है अनुशासित बन्नु।
धेरै धेरै बधाई छ। अबको परीक्षामा ल्याएर विद्यालयको भविष्य अझै राम्रो शुभकामना, आशीर्वाद। यिनीहरूलाई यहाँसम्म पुर्याउनु त हजुरहरू नै हो नि।
हो नि, सबैलाई आउनु पऱ्यो।
अभिभावकको राम्रोसँग निर्वाह नगर्ने भने त कहीँ
ल सर, हजुरलाई पनि बधाई छ धेरै धेरै। बाबुहरूलाई असल बनाउनु भएको छ।
एकदम राम्रो शुभकामना, अझै बढी प्रगति हुँदै जाओस्, परिवार अझै प्रगति गर्दै जाओस्।
सरले पनि गाइडेन्स हो नि होइन, डेडिकेटेड पनि हो नि।
सरलाई पनि बधाई छ। बाबु राम्रो नम्बर ल्याएर भएको छ।
सरले पनि अब यो पुरा गर्न यहीँ पढेको विद्यार्थी हुन्।
सरहरूले पनि यस्तै राम्रो ल्याएका छन्, भाइहरूले पनि ल्याएका छन्, अझै प्रगति हुँदै जाओस्।
सबैलाई। र यसै सन्दर्भमा यो भोजको आयोजना गरेर एउटा खुसियाली मनाउँदैछौँ। त्यसैले यो भोजको सुरुवात गरिदिनको लागि आफ्ना भनाइसहित आफ्ना कुराहरू राख्नको लागि वसन्त।
धन्यवाद सरलाई। आदरणीय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकजी र सम्पूर्ण शिक्षक गुरुहरू। 3.78 ल्याए पनि त्यति राम्रो मार्क्स त होइन, त्यही पनि अब आफूले अलिअलि मिहिनेत गरेर सरहरूले देखाएको बाटोबाट चाहिँ ए प्लस ल्याउनु त्यति सानो कुरो पनि होइन। सरहरूले नगरेको भए यतिको मार्क्स पनि आउँथेन। अब आफूले मात्र गरेर हुन्न, सरहरूले धेरै राम्रो बाटो देखाएर आफ्नो टिचिङ स्किलले गर्दाखेरि चाहिँ हामीलाई पढ्न सजिलो भएर त्यतिको मार्क्स चाहिँ आएको हो। अब त्यही हो, सरहरूलाई धन्यवाद दिनको लागि एउटा सानो सानो चाहिँ कार्यक्रम आयोजना गरेको। यो सरहरूको ठुलो उपकारमा यो ठुलो कार्यक्रम त होइन, जो सानो सरहरूको चाहिँ हाम्रो यतिको मार्क्स आउनमा ठुलो भूमिका रहेको छ। त्यही पनि हाम्रो सानो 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 पार्टी जस्तो भनौँ, अब के भन्नु, सम्मान कार्यक्रम सरहरूलाई धन्यवाद दिनको लागि। अब विद्यार्थीले दिएको भनेर भोजन चाहिँ पार्टी चाहिँ ग्रहण गरेर गरिदिनु होला।
तिमी यहाँ
यो फेरि कसरी हो कसरी भन्नु।
यता सुरु गर नि त भन्ने, सुरु गर। म
काटियो।